सहारा भनेको कोही छैन है?
कोही छैन मेरो। यी बटाबटी छौँ, दही खाने भात खाने सक्यो भनेपछि मर्ने, अब उपाय अरू केही छैन मेरो। सबभन्दा लट्ठी टेकेर पनि मेरो लोग्ने हिँड्ने भएपछि मलाई ठुलो काम हुन्थ्यो। दारी फाल्ने पनि अर्कै मान्छे चाहिन्छ। अरू त्यहाँपछि यसले नुहाइदिया हो हिजो एक महिनाको, मेरो उपाय केही छैन।
तपाईँले गाउँलेहरूबाट कतिको साथ सपोर्ट पाउनु भएको छ त?
बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्।
पाएको छैन। गाउँलेहरूबाट के पाएको छैन।
यसको घर कहाँ हो? पूर्व कता हो तेरो घर?
मेरो विराटनगर इटहरी।
विराटनगर इटहरी हो। कति भयो तपाईँ आउनुभएको यता?
यता यहाँको त 10-12 वर्ष भयो क्या हो। त्यहाँ जान दिन्नन्। म कहीँबाट काम गरेर आए पनि यही बुवा आमा लिएर आउँछु, बुवा आमा भन्छु।
सबैलाई नमस्कार छ। मेरा छोराछोरी छैनन्, मेरो सहयोग गर्ने मान्छे कोही छैन, मेरो श्रीमान बिरामी हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 को गैराखोटी भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको छ दुईजना आमा र बुवा, वृद्ध बुवा अनि वृद्ध आमा, जसको छोराछोरी छैनन्। औषधि उपचार गर्दा गर्दा भएको जायजता सबै कुराहरू बेचिसकियो भन्ने कुराहरू पनि आएको छ। कसरी बिरामी हुनुभएको थियो, कति वर्षदेखि यसरी थला पर्नु भएको छ भन्ने कुरामा रहेर हामी कुराकानी गर्छौँ। बुवा अनि आमा नमस्ते दुवैजनालाई।
नमस्ते,
बुवा नमस्ते। बुवालाई बोल्न आउँदैन आमा?
बोल्नुहोस् त।
बोल्छु बोले गोविन्द गोविन्द
हजुरको नाम भन्न आउँछ बुवा? नाम के हो हजुर? गोविन्द के?
केसी
खत्री, गोविन्द बहादुर खत्री,
गोविन्द बहादुर खत्री।
आमाको चाहिँ आमा?
मेरो तिला बिसी, माइतबाट नागरिकता छ, तिला बिसी।
ए के हुनुभएको बुवा? कति वर्षदेखि यसरी बिरामी हुनुभएको?
प्रेसरले हान्या हो। अनि हट त्यहाँबाट हान्न बित्तिकै घोराइ लग्यौँ, घोराइबाट नेपालगञ्ज लग्यौँ, नेपालगञ्ज बेहोस बनायो, होसमा ल्याइन, हट मितिरमा लगेर राख्यौँ। एक वर्षसम्म मितिरीको डक्टरको नाम के रे सर?
थाहा छ?
जितबहादुर
होइन के थेरापी गर्न आउने
के नाम, सुजित ठाकुर,
सुदीप ठाकुर आएर एक वर्षसम्म थेरापी गर्नुभयो। अनि दिनको 1000 रुपियाँ लग्नुहुन्थ्यो। र त्यहाँबाट फेरि उहाँ लग्यौँ,
बल्लापुर गोरखपुर कता कता।
अरे गोरखपुर लग्यौँ, अन्त गोरखपुर पनि भएन। अन्त फेरि बलरामपुर यही माथि सचिवले त्यहाँ अब सन्चो हुन्छ अनि ऊ दिन्छ, दबाई दिन्छ, जडीबुटी भनेर भनेपछि त्यहाँ लगेर त्यहीँ खर्च गऱ्यौँ पैसा। अनि मेरो सर त्यति जग्गा थियो 1 कट्ठा 15 धुर, त्यो जग्गा बेचे, साउजीको जग्गा पनि बेचेर पैसा राखेको थिएँ, त्यो पैसा पनि सकियो। अनि अहिले केही छैन मसँग।
कति वर्षदेखि यस्तो बिरामी हुनुभएको?
5.5 भयो,
5.5 भयो। सबै उपचारको क्रममा सबै बेची, जायजेथाहरू सबै बेचेर सक्यो।
5.5 भयो।
सबै बेचेँ मैले।
छोराछोरी हुनुहुन्न आमा?
मबाट छैनन्
ए
छोराछोरी छैनन्, हामी बुढाबुढी छौँ। अनि त्यही उसले त्यही शरदको आमाले अपाङ्गको भत्ता मिल्छ दिदी भर्नुहोस् भनेर भराएर अनि त्यही भत्ता आउँछ 3 महिनाको 12,000, त्यही ल्याउँछु, चामल सामल तेल सेल किन्छु खान्छु, यही बाख्रा पाठा चल्ला कुखुराबाट काम चलाएको छु।
औषधि त अहिले पनि बुवाले औषधि पानी गर्नुपर्छ।
खाइरहनुहुन्छ, प्रेसरको दबाई खाइरहनुहुन्छ। यो टाउको हल्लिने दबाईभरि छुट्या छ अचेल, त्यो उहाँबाट पाइन्छ, अन्त पाइन्न, त्यो के भन्छन् शङ्कर मेडिकलमा पाइन्छ।
शङ्कर मेडिकल
अनि त्यो दबाई छुट्या छ, पैसा छैन
कसरी यो औषधि उपचार चाहिँ कसरी के गरिराख्नु भएको छ त? पैसाहरू कहाँबाट जो गर्दै हुनुहुन्छ अहिले?
अहिले त। त्यही भत्ताबाट यिनी बाख्रा पाठा चल्ला
भयो भने खाने हुँदैन, नभए नखाने।
नखाने त्यही गरिरहेछौँ। अनि अरू आय स्रोत केही छैन। पहिला दोकान थियो, अहिले दोकान पनि भुट्टीको छैन, अब हाल्ने पैसा छैन। अनि त्यहीबाट आफ्नो यहाँको भत्ता त्यो के हो अपाङ्ग भत्ता आउँछ, अनि यहाँबाट चल्ला कुखुरा बेच्छु, त्यहीबाट ल्याउने दबाई खाने खुवाउने गरिरहेको छु, त्यहीबाट खर्च पानी चलाएको छु।
अब छोराछोरी पनि छैनन्, बुढाबुढी मात्रै हुनुहुन्छ।
हजुर हजुर
अब यस्तो छ अवस्था, तपाईँको पनि अब वृद्ध लागिसक्यो, उमेर काम गरेर कमाउने उमेर पनि छैन।
हजुर। छैन।
अब उहाँको उपचारको लागि पैसाको खाँचो पनि पर्ला, अब उस्तो पर्यो, अब खाना बस्नको लागि पनि अवस्था जो गर्नु पर्ला, अब के गर्ने त?
हजुर हजुर। अब के भन्नु सर, मैले अब जुगाड गर्ने कहाँबाट गर्ने, मेरो के उपाय छ? अब हुन्जेसम्म खाने, सके भोकले मर्ने, त्योभन्दा उपाय छैन मेरो। त्यही हो मैले भन्ने। सबभन्दा लट्ठी टेकेर पनि मेरो लोग्ने हिँड्ने भएपछि मलाई ठुलो काम हुन्थ्यो। हिँडाल हिँडाल अनि मलाई भन्नुभयो, मैले जग्गा जमिन बेचेर पनि हिँडाल्छु लोग्नेलाई भनेर गराएँ, हिँडाल्न सकेको छैन। अनि अब त्यो भत्ता हुन्छन्, दही खाने भात खाने सक्यो भनेपछि मर्ने, अब उपाय अरू केही छैन मेरो। यही घरबास पनि मेरो यो अमरनाथमा गएको जग्गा हो, त्यहीमा हालेको छु। बटुले कमाउनुहुन्थ्यो र यो घर बनाइदिनु भयो हो, अरू केही छैन सर उपाय।
यतिखेर सहयोगी मनका मनकारी मनका दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ होला। तपाईँलाई यदि उहाँहरूले सम्पर्क गर्न चाहे भने, सहयोग गर्न चाहे भने कसरी गर्नु होला त?
अब मलाई के थाहा सर,
फोन छ कि छैन तपाईँको? खाता नम्बर, फोन नम्बर छ कि?
छ
मोबाइल नम्बर छ
मोबाइल नम्बर भनिदिनुहुन्छ।
98 1 6 41
98 641, त्यसपछि 46
46 6 45।
645। एकचोटि भनिदिनुहोस् त, आमाले आउँछ?
मलाई हान्न।
ए
98 6 41
98 6 41
46
46
6 45।
6 45।
645। यो मोबाइल नम्बर चाहिँ पहिलादेखि नै कति वर्ष भयो तपाईँले यो प्रयोग गर्नुभएको?
अहिले एक वर्ष भइसक्यो।
ए, जस फोन नम्बर चाहिँ कण्ठ छ हजुरलाई है। खाता नम्बरहरू केही छ बुवा? ब्याङ्कको
मेरो त कण्ठ छैन, चेक मलाई
चेकमा होला है। ए
त्यो जग्गा बेचेर सर मैले पैसा राखेको हुँ, अनि यहाँलाई दबाई गर्दा गर्दै सकिएको 1000 रुपियाँ अस्ति गएर सोधेर तपाईँको 1000 रुपियाँ छ भन्थ्यो।
हजुर,
अनि कुन रे ब्याङ्क?
हिमालय।
हिमालयमा
1000 रुपियाँ मात्रै छ ब्याङ्क खातामा।
गएर सोधेँ, अनि 1000 रुपियाँ छ भन्थ्यो। अनि अब एकैचोटि घर पैसा ल्याउँदा खर्च भइहाल्छ, दबाई गर्दा गर्दा निकाल्दै ल्याउँदै गर्ने र हिमालयमा त्यो जग्गा बेचे साहुले त्यहीँ राखेको रहेछ पैसा, त्यहीँ दियो मलाई। अनि यहाँबाट मैले त्यहीँ राखेँ, म त निकाल्दै ल्याउँदै दबाई गर्दै गरेर अस्ति नै गएर मेरो कैद छ त्यो खातामा पैसा भने
कति जमिन थियो बेच्नुभयो उपचारको लागि आमा?
साहुजी
अहिलेको त थियो
त्यही 2-3 कट्ठा थियो, 2 कट्ठा
तपाईँका सुन गहना पनि थियो होला नि, ती पनि बेच्नुभयो होला?
बेचे। कानमा टप थियो, हातमा छापे औँठी थियो, घाँटीमा सिक्री थियो, अनि ऊ थियो तिलरी थियो, चन्द्रमा थियो, सब बेचे।
त्योहरू सबै बेच्नुभयो उपचार, श्रीमानको उपचारको लागि।
हजुर सब बेचे, अहिले केही छैन मसँग।
श्रीमानको स्वास्थ्य लाभको लागि अथवा राम्रो बनिदिए मलाई केही चाहिएन, सम्पत्ति केही चाहिन्न भन्ने हिसाबले बेच्नुभयो होला।
हजुर
न तपाईँसँग सम्पत्ति नै बच्यो, न उहाँको स्वास्थ्य राम्रो नै भयो है।
हजुर त्यही हो। चल्ला कुखुरा पालेको छु सर,
कोही आफन्तहरू कोही सहयोग गर्न यताउति गर्न ऋण यसो दान गर्न आउँदैन आमा?
कोही आन्न। पहिला बिरामी हुने बेला भदैले दियो 20,000, भदै पनि बितिगयो।
तपाईँको बधाईले?
हजुर दाजुको छोराले दाजु पनि बिति जानुभयो। अनि भाउजूले दिनुभयो 5,000, मेरो भदैले 5,000 दिया हो। अनि यहाँको दिदीले कति रेखा, यहाँको दिदीले 5,000 दिनुभयो।
5000।
त्यसपछि सहयोग कसैले पनि गर्दैनन्।
गरिरहेको छैनन्।
कसैले गरेका छैनन्।
कति खर्च हुन्छ महिनामा उहाँको उपचारको लागि अहिले?
अहिले महिनामा यहाँको त केही नभए पनि 5000 खर्च हुन्छ।
5000 खर्च हुन्छ।
हजुर,
अलि दबाई खाने मात्रै, नत्र बल्लापुरबाट ल्याउने दबाई छुट्यो, 14,000 लाग्थ्यो त्यो त।
यही हल्लिने टाउ,
14,000 लाग्छ।
अहिले यही टाउको हल्लिने दबाई खुवाउँथेँ, त्यही पनि छुटिगएको छ, पैसा छैन छुटिगयो, त्यही भएर बढी टाउको
अनि उहाँले चाहिँ खानासाना खान सक्ने अथवा झाडा पिसाब गर्ने सक्नुहुन्छ कि सक्नुहुन्न? आफै गर्न सक्नुहुन्छ?
कठै।
सक्दैन,
सबै अर्कैले गराइदिनु,
मैले पिसाब फेराउने हो, दिशा गराउने हो, खाना खुवाइदिने हो, अनि यहाँले केही सक्नुहुन्न। अनि त्यही गाउँका मान्छे आएर सहयोग गर्यो भने बाहिर ल्याउने हो। मेरो एक्लै उपाय पनि छैन। एक महिना भएको थियो ननुहाएको, यो नुहाइदेल बाबु भनेर बुवालाई नुहाइदेल भने कपाल फाल्न पठाए, दारी फाल्न पठाए, दारी फाल्ने पनि अर्कै मान्छे चाहिन्छ। अन्त त्यहाँपछि यसले नुहाइदिया हो हिजो एक महिनाको। मेरो उपाय केही छैन, एक्लै ल्याउनु सक्दैन। अनि त्यही भएर सबै ओछ्यानमा हो,
भन्नुहोस् हजुर के?
सबै त्यही बिस्तारामा हो। यहाँको दिशा पिसाब अनि सब बिस्तारामा हो। यो गाउँलाई सबैलाई हजुर, अनि सबलाई समेटेर एउटै ठाउँमा राख्ने यहाँको इच्छा थियो।
हजुरको श्रीमान चाहिँ?
यो सब खेत हो सर। अनि मेरो बुवा थला परेर ओछ्यानमा सुत्नु भएको थियो बिरामी भएर।
हजुर।
अनि यहाँले यो बाटो खोल्नुभयो, लडेर जनतासँग यो बाटो खोल्नुभयो। अनि अन्त त्यहाँपछि यहाँ टिन्टी महिलाहरूले हाम्रो जग्गा काट्न दिन्नौँ, त्यसलाई हुती गोविन्द केसीलाई हुती मार्छौँ भने, मैले भने गोविन्द केसीका छेउती बोल्न सक्दैनौ, कन्ना पछाडि किन बोल्छौ भनेर झगडा पनि पर्यो। लरी लरी यो बाटो बनाउनु भयो सर। अनि उहाँ वन काट्न दिन्नौँ भने यहाँ गएर त्यो वनको बाटो पनि खुलाइदिनु भयो, यहाँबाट धारपानीसम्म लग्ने बाटो पनि गराइदिनु भयो। अनि तिहार दसैँ आयो भनेपछि सधैँभरि जहाँ पनि खसी बनाउने, गाउँकालाई समेटेर कसैले आज 1 किलो मासु पाएन नबनाउनु भन्ने मान्छे हुनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
गाउँका कोही गरिब गुर्बा छन् भनेदेखि दसैँ तिहार चाडबाडमा उहाँहरूले पनि जसरी अरूले खान्छन् त्यसरी खानु पाउनु पर्यो भन्ने।
हजुर भनेर यहाँको सोध्थ्यो। अनि एकजना त्यहाँ खसी बनाउनु भएको थियो, उनीहरूले बेचे, पछि अर्को खसी किनेर सबैलाई समेटेर यही घरमा काटेर खुवाउनु भयो। अनि पैसा त हुनेले उत्खेर दिन्थे, नहुनेले पछि दिन्थे सर। त्यस्तो गर्ने मान्छे हुनुहुन्थ्यो। अहिले थलो पर्नु भएको छ,
त्यस्तो समाजमा अत्यन्तै समाजसेवी भएर काम गर्ने बुवा तपाईँ अहिले यस्तो अवस्था हुँदै गर्दाखेरि तपाईँले गाउँलेहरूबाट कतिको साथ सपोर्ट पाउनु भएको छ त?
बोल्दै बोल्दैनन्, बोल्दै बोल्दैनन्,
पाएको छैन। गाउँलेहरूबाट के पाएको छैन।
बोल्दै बोल्दैनन्। गणेश
त्यो त यस्तो हो क्या, गाउँ पनि सम्पन्न भएपछि हो क्या त। गाउँ सम्पन्न छैन त एक त मन हुनुपर्छ सबभन्दा ठुलो कुरा। मनै छैन भने जति सम्पन्न भए पनि केही हुन्न। मनै हो ठुलो कुरा त। अब गर्दैन भन्न जान भएन के र, गर्दैन भने गर्दैन त, के भन्ने, उनको मन छैन त।
एउटा मेरो बाको मामा छोरी भित्र गइहाल्नुभयो, पानमती दिदी भन्थ्यौँ हामीले। त्यहाँले भरि आएर जवाइँ अनि अन्डा किनेर खानु होला भनेर 1000 रुपियाँ दिनुभयो। मैले यहाँले राख्दैन भन्दाखेरि पनि राख्नु जवाइँ भनेर 1000 रुपियाँ दिनुभयो त्यहाँले। अरू कसैबाट मैले सहयोग पनि पाएको छैन, मैले ऋण पनि मलाई दिन्नन्।
बुवाले पहिला यो गाउँमा विकास हुनुपर्छ, विकास गर्नुपर्छ भनेर जुन खालको तपाईँले धारणा सोच राख्नुभयो, यो गाउँ हजुरको धर्मपत्नीले त्यसरी भन्दै गर्दाखेरि त बाटोघाटोदेखि लिएर सबै कुराहरूमा तपाईँले आफ्नो जीवनयापन पनि गर्नुभएको रहेछ होइन?
गर्ला भने तर भएन क्या, सफल हुन सकिन।
तपाईँ त्यतिखेर साधारण नागरिक भएर त्यसरी गर्नुभएको हो अथवा जनप्रतिनिधि भएर काम गर्नु?
नत्र साधारण भएर गरे
जनप्रतिनिधि भएर काम गर्नुभयो,
होइन होइन, साधारण भयो।
साधारण
साधारण नागरिकको हैसियतले गर्नुभयो।
तलपट्टि टोयलेट कसैको घर हुँदैनन्, टोयलेट छैनन्।
के भन्नुभयो?
यो गाउँमा कसैका घर टोयलेट थिएनन्, अनि अब
मैले आफ्नो पैसा खर्च गरेर गराइदिएँ।
टोयलेट गराइदिनु भयो सब घर घर।
आफ्नै पैसा खर्च गरेर।
अनि रिङ मगाइदिनु भयो, ठेकदारसँग चिनजान थियो, मैले त्यो कुवा खनाउनु भयो। अनि म पानी भर्न
कति सालको कुरा थियो यो? तपाईँले प्रत्येक घरको टोयलेट हुनुपर्छ भनेर आफ्नै पैसा खर्च गरेर टोयलेट जुन बनाइदिनु भयो, कति साल?
यो पैसाले हाल्दैन होला, पैसाले दिँदा होला, पैसा
65 सालतिर। सरकारले एक घर एक चर्पी भन्ने जुन खालको अवधारणा लियो, दिशामुक्त खुला दिशामुक्त एरिया घोषणा गर्ने जुन धारणा लियो, त्योभन्दा पहिले तपाईँले यसो गर्नुभएको
हजुर हजुर होइन, त्यतिखेरै
त्यतिखेर
थियो। ए।
एउटा यहाँ हुनुहुन्थ्यो हाम्रो, नाम ल्याउने हो कि
को गणेशको
त्यहाँले मैले गराउँछु भन्नुभएको रहेछ। पछि आए सचिवहरू को को आए, म त सर
झुट बोल्नुपर्छ भने
त्यस यहाँ केही पनि भएको थिएन। नभएपछि यहाँले मेरो जिम्मा दिनुहोस्, मेरो बुवाको पनि टोयलेट थिएन हेर्नुहोस् सर, अनि मलाई जिम्मा दिनुहोस्, म एक हप्तामा गराइसक्छु भनेर यहाँले भनेपछि म वन गएको थिएँ स्याउला काट्न, बाख्रा उ गर्ने स्याउला काट्न गएको थिएँ।
एक हप्तामा गराइदिन्छु।
आउने बेला मान्छे खेरिरहेको थिएँ। अनि हटा यहाँले भन्नुभयो, मैले भने किन यस्तो एक हप्तामा कहाँबाट हुन्छ र गराउनुहुन्छ भने म जहाँबाट पनि गराउँछु त्यसलाई, तिमी नआत्तिऊ भन्नुभयो। अनि पछि त्यही कुवा खन्ने मैले घर रिङ पारेर कुवा खने सर, त्यही ठेकदारसँग चिनजान थियो, त्यहीसँग ले मलाई यति भन्नुभयो, यो गाउँभरि यतापट्टि तलपट्टि रिङ गराइदिएर सबको टोयलेट गराइदिनु भयो। अनि पछि आएर चमत्कार गर्नुभयो गोविन्द केसी तपाईँले। अनि भनेर तिनीहरूले भन्यो, एउटा मेरो बुवाको भत्ता थियो, त्यो भत्ता पनि रोकिदिनु लाएको थियो, अनि टोयलेट नबनाउने, तपाईँ कहाँ गएर ससुराल गएपछि मेरो माइती त्यही हो सर। अनि टोयलेट ससुराल गएपछि कहाँ टोयलेट जानुहुन्छ अनि भनेर भन्यो, बुवाको आमाको भत्ता रोकिदिनु लाग्यो, त्यो भत्ता दिनुहोस् म गराउँछु टोयलेट भनेर पछि इँटा सिटा मगाएर।
तपाईँको पछाडिपट्टि बुवालाई जुन मुसार्दै हुनुहुन्छ, उहाँ चाहिँ को पर्नुहुन्छ नि? आफन्त हुनुहुन्छ?
होइन, यो पूर्व कताको मान्छे हो सर।
छोरीको नाम लेखाइदिए के छैन, जन्मदाता छैन, स्कुलमा नाम लेख्दैन भन्छ।
अनि यो माथि सचिव वनको सचिव छ, तिनीहरूको परिवारले यसलाई ल्याउन्, दुई छोराछोरी उहाँ छन्। पहिला उहीँ मेरो माइत बस्थे,
यिनीहरूको छोराछोरीको कसैको पनि जन्मदाता छैन।
नागरिकता पनि छैन, जन्म दर्ता पनि छैन। मैले सरहरूसँग, स्कुलका सरहरूसँग हात जोरी जोरिकन अनि यिनीहरूलाई पढाइदिनु सर, अनि किन तपाईँहरूले जन्म दर्ता खोज्नुहुन्छ, यस्तो छ भनिकन सरहरूसँग हात जोरी जोरी तिन भाइनाको नाम लेखाइदिए।
त्यही भएर।
यहीँ मेरो माइत बस्थे कोठामा। पछि त्यहाँबाट गएपछि फेरि मेरो घर बस्या हुन्, त्यतिखेर हात जोरी जोरी गराइदिए, नाम लेखाइदिए। छोरीले 2मा पढ्छ, छोराले अहिले 4मा पढ्छ कि 3मा पढ्छ, सानो छोरीले 1मा पढ्छ, उहीँ सचिव गरेर बसेका छन्। अनि अब यसलाई जान दिन्नन् उहाँ। अनि यहाँ अस्ति कहाँ गएको थियो, फेरि हिजो आयो। अनि हिजो आएर बुवाले नुहाइदियो भने आमा बुवा भन्छ, मैले मेरो एक गाँस कम खाएर पनि यसलाई एक गाँस खान दिएको छु सर। अनि मेरो धर्म मरेर लग्नु के छ र भन्छु र सोध्छु र मेरो धर्मले। अनि यति बसेको छ। यसको घर कहाँ हो, पूर्व कता हो तेरो घर?
मेरो विराटनगर इटहरी।
विराटनगर इटहरी हो। कति भयो तपाईँ आउनुभएको यता?
यता यहाँको त 10-12 वर्ष भयो क्या हो।
ए
त्यहाँदेखि बुवा त्यतिखेर सन्चै हुनुहुन्थ्यो, त्यहाँदेखि सबै थोक बुवाले नै गरिदिनुहुन्थ्यो, बुवा आमाले नै राख्नु भएको थिए। अनि त्यहाँदेखि बुवा बिमारी पर्ने बित्तिकैदेखि मेरो केटाकेटीलाई पनि मलाई पनि छुटपाट गराएको जस्तो भइगयो। त्यहाँ जान दिन्नन्। म कहीँबाट काम गरेर आए पनि यही बुवा आमानिर आउँछु, बुवा आमा भन्छु, यहीँ आउँछु।
यहीँ बस्नुहुन्छ।
हजुर,
कति वर्ष भयो यहाँ बुवा आमासँग बस्न लाग्नु भएको?
यहाँ त म आएदेखिको एक महिनामा बस्यो होला, नत्र बुवा आमासित नै बस्थेँ। पहिले बुवा राम्रो हुँदाखेरि केटाकेटीलाई स्कुलमा नाम लेखाइदिए, चल्ला कुखुराहरू किनिदिए, पालेको थियौँ। अब त बुवा बिमार हुने बित्तिकै अब केही छैन हजुर हामीसित।
यसको बस्ने बास पनि छैन। अनि जसले दियो एक गाँस खान्छ। अनि दुई छोराछोरी त्यही वनको सचिवले राखेको छ, ऋषि भक्तले।
अनि हजुर तीन भाइ न दुईटी छोरी एउटा छोरो छ, पहिलाको छोरो पछिका दुईटी छोरी श्रीमती।
उहाँको श्रीमती र छोराछोरी?
अनि धानखोलामा त्यही दङ्गाली होटल भन्छन् नि, हो त्यही होटलकी साउनी हो, त्यहीँ राखी छे। अनि यसलाई त्यहाँ जान दिन्नन्। अन्त अब खै सर त्यो थाहा पान्न, यो बाहिर बाहिर काम गर्छ, अन्त काम गरेर छुट्टी भयो भने आउँछ र हिँड्दैन बस्छ।
किन नि?
अन्त मेरो पनि मजबुरी छ। अनि अब नुहाइदिने धुवाइदिने अनि दिसा पिसाब गराउने गर्छ भन्छु, गर्छ गर्छ हो गर्छ।
आफ्नै बुवा आमा भन्दा पनि बढी माया गर्नुहुन्छ। हुन्छ, यतिखेर हामी अत्यन्तै निम्न परिवार अथवा यो विपन्न परिवार जसको मन एकदम मनकारी छ, जीवन त उनले समाजसेवा गरेर बिताउनु भयो, तर आफू प्रेसरको शिकार बन्न पुगेपछि यो अवस्था आइपुग्यो। उपचार गर्दा गर्दै जायजता सबै सकिए र पनि अझै पनि कहाँ पूर्वको अब उस्तै भन्ने हो भने कतिपयले काले मधेसी भनेर विभेदी गर्थे होला, त्यस्ता व्यक्तिलाई पनि उहाँहरूले छोरा बनाएर राख्नु भएको छ, उहाँलाई बास दिनुभएको छ, साथ दिनुभएको छ यस्तो अवस्था हुँदा पनि। र यो कुराकानी तपाईँले पक्कै पनि हेर्नुभयो होला, तपाईँले उहाँहरूको विषयमा त पक्कै पनि थाहा भइसक्यो होला, हामीले धेरै भन्न पनि पर्दैन। र यतिखेर हामी चाहिँ के भन्छौँ भन्दाखेरि यो परिवारमा साथ दिने, सपोर्ट गर्ने कोही पनि छैन। अब कुरा सुनिसक्नुभयो, यहाँका छरछिमेकी गाउँलेहरूले पनि त्यति सहयोग गरे जस्तो देखिँदैन। यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूको एकाउन्ट नम्बर, फोन नम्बरहरू हामी फेसबुकमा के वालमा राखिदिन्छौँ, स्क्रिनमा राखिदिन्छौँ, सम्पर्क गर्नुहोला। र तपाईँहरू के भन्न चाहनुहुन्छ यतिखेर हेरेर बसिराख्नुभएका दर्शकहरू?
सबैलाई नमस्कार छ। मेरा छोराछोरी छैनन्, मेरो सहयोग गर्ने मान्छे कोही छैन, मेरो श्रीमान बिरामी हुनुहुन्छ, मेरो आर्थिक सम्पत्ति पनि छैन। सबैले मेरो श्रीमानलाई सहयोग गरिदिनु होला।
हस्, हुन्छ, यो कुराकानी हेरेर पक्कै पनि सहयोग गरिदिनुहुन्छ जहाँसम्म मलाई विश्वास छ। तपाईँहरूको फोन नम्बर, तपाईँहरूको ब्याङ्क एकाउन्ट नम्बर सबै कुराहरू हामी स्क्रिनमा राखिदिनेछौँ। हुन्छ, धन्यवाद। हामी फेरि पछि तपाईँहरूलाई कतै कसैबाट सहयोग आयो अथवा के भयो भनेदेखि हामी जोडिन्छौँ है त बुवा। हस् हस् हस्
हुन्छ, आउँदैन लागेर।
हस्।